परमेश्वर पितालाई धन्यवाद र विशेष गरी यो समय दिनुहुने आजका उद्घोषकज्यूलाई पनि धन्यवाद र विशेष गरी आज यो पवित्र विवाह समारोहमा पाल्नुहुने बेहुलापट्टि जन्ती लगायत हाम्रो यो बेहुली पक्ष सम्पूर्ण आफन्तजनहरूमा ख्रीष्टीय अभिवादन, साथै ख्रीष्ट येशूको नाउँमा सम्पूर्णलाई जय मसीह। नमस्कार पनि भन्न चाहे, लसो पनि भन्न चाहे, हैन। हामी कतिपय सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसकारण विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि यो वचनको सेवकाईको लागि प्रार्थना गर्नुहुने हाम्रो आदरणीय पास्टर प्रकाश ब्लोन्ज्यूलाई पनि परमेश्वरले धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी आज एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ है। यो खुसीको सीमा छैन। हामीलाई चाहिँ दुःख छ, बल्ल बल्ल एउटा चेली हुर्काएको थियो, तपाईँहरूले लाँदै हुनुहुन्छ। एकदमै होइन, मण्डली अलिकति चलाउँदै गर्दै थियो, मण्डलीमा अलिकति सहायता गर्दै थियो। आज यो बहिनी तपाईँहरूले लाँदै हुनुहुन्छ। यो चेली, यो छोरीलाई तपाईँहरूको हातमा हामी सुम्पन गइरहेका छौँ। विशेष गरी हुनु त सधैँ नै चर्चमै राख्ने चाहना इच्छा त हुन्छ, तर पनि परमेश्वरको समय आइसकेपछि हामीले चाहे छोरा होस् चाहे छोरी होस् होइन, उसको पवित्र विवाह सम्बन्धमा हामीले बाँधिदिनुपर्ने हुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। विवाह के हो, किन गर्नुपर्छ भन्ने कुराहरू अहिलेको जेनेरेसन, अहिलेको पुस्तालाई वास्तवमा यो एकदमै होइन इजी कुरा हो, सजिलो कुरा हो। तर पनि विवाह चाहिँ हाम्रो बिचमा, हामी क्रिस्चियनहरूको विवाह चाहिँ किन पवित्र विवाह भनेर भनिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। किन पवित्र, पवित्र के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ होइन। पवित्र होइन विवाह भन्ने कुराहरू हामी हेर्छौँ भने शुभ विवाह भन्ने कुराहरू हामी पाउँदछौँ। अनि क्रिस्चियनहरूको चाहिँ यो पवित्र विवाह भन्ने कुराहरू हामीले यहाँ पाउँदछ। यो पवित्र विवाह अति नै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, पवित्र भन्ने कुराहरू हामी बुझ्छौँ होइन, एकदमै शुद्ध, एकदमै निष्खोट, एकदमै होइन पवित्रतालाई चाहिँ हामी के भन्छौँ? पवित्र। अनि विवाह, अनि विवाहको वास्तविक अर्थ हामी हेर्नेछौँ। बीको वास्तविक अर्थ चाहिँ विश्वास। बीको वास्तविक अर्थ चाहिँ के हो त? विश्वास। अब हामी जुन स्त्री अथवा केटीलाई विवाह गर्दैछौँ, विशेष यो अर्थ भाइले पनि बुझ्नुपर्ने हुन्छ, बहिनीले पनि बुझ्नुपर्ने हुन्छ। बुझेन भने गाह्रो हुन्छ है। त्यसकारण अनि कतिजना चाहिँ यो विवाहको वास्तविक साँचो अर्थ नजानेर एकदमै होइन के भन्छौँ त्यो चञ्चले, एकदमै नेपाली भाषामा भन्नुपर्दा बैसा लागेको पनि भन्छौँ होइन। बैसा लागेपछि त्यो कार्यहरू हामी गर्छौँ, पछि अनि पछुताउँछ, पछि अनि होइन बरु ढिलो गर्ने, बरु बिस्तारै गर्नुपर्छ, अनि छिटो गरेर पछुताउनुभन्दा। त्यसकारण बीको अर्थ चाहिँ विश्वास हो, वाको अर्थ चाहिँ वास्ता। हामीले विश्वास गर्नु पर्यो, वास्ता पनि गर्नु पर्यो। लास्टमा आउँछ ह। हकको अर्थ चाहिँ के हो त? हक, अधिकार। अब पूर्ण हाम्रो पावल भाइले हाम्रो छोरीमाथि सम्पूर्ण हक अधिकार जमाउने छ। हेर्नुहोस् है, अब माइतीको पनि हक अब छोरीपट्टि लाग्दैन। केही समयपछि हामी करार बाँच्छौँ होइन, त्यसपछि विवाह भएको घोषणा गरिदिन्छौँ, श्रीमान श्रीमती भएको। त्यसपछि चाहिँ पुरा हक चाहिँ हाम्रो अधिकार चाहिँ हाम्रो पावल भाइको चाहिँ लाग्नेछ भन्ने कुराहरू हामी त्यो कुरालाई हामी यहाँ स्पष्ट पार्दछौँ। हामी यहाँ पवित्र धर्मशास्त्रबाट अब हामी हेर्नेछौँ, यशायाको पुस्तकबाट हामी हेर्नेछौँ। यशायाह 34:16 मा हामी यहाँ स्पष्टै पाउँदछ, हैन? हरेक मानिसको जोडीको के हुने छैन? अभाव हुने छैन भनेको छ। हेर्नुहोस् है, कतिजनाको अझै बाँकी नै होला, हैन? हामीसँग अझै पनि छ हाम्रो विवाह गर्न लायकको छोरीहरू, हैन? हामीले गर्नुपर्छ। हुन्छ, हामी यसलाई पाठ गर्नेछौँ। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटा पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो, उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। आमेन। कसको आत्माले भन्नुभएको छ यहाँ? परमेश्वरको आत्माले उनीहरूलाई एकसाथ जोड्नु हुनेछ भनेको छ। हेर्नुहोस् है, तपाईँ र मेरो बलले होइन, परमेश्वरको पवित्र आत्माले यो जोडीलाई एकसाथ के गर्नुभएको छ? जोड्नु भएको। त्यो परमेश्वरले दिनुभएको हुकुम पनि भनेर हामी यहाँ परमेश्वरको वचनमा हामी स्पष्ट पाउँदछ। हेर्नुहोस् है, कसैलाई पनि जोडीको अभाव हुँदैन भनेर परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट बताउँदछ। अनि हामी चाहिँ धेरै समयमा, हैन, केटी हेर्न जान्छौँ, हैन, हुँदैन, हैन, प्रार्थना गर्नुहोस्, हैन, डाइरेक्ट भन्न सक्दैन, मन परेन भनेर, हैन। त्यसकारण प्रार्थना गर्नुहोस् भन्छौँ। अनि हामी प्रार्थनामै हुन्छौँ, प्रार्थनामै हुन्छौँ। अनि जब प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, अनि त्यो जोडीलाई चाहिँ परमेश्वरले नै के गर्नुहुनेछ? जोडीको अभाव हुन दिनुहुने छैन। नत्र हेर्नुहोस् त, यस्तो दुर्गम ठाउँमा बस्ने हाम्रो बहिनीलाई एकैचोटि हेर्न साथ के गर्यो? मन परायो, हैन? कति राम्रो, कति सुन्दर कुराहरू हामी पाउँदछ। हेर्नुहोस् है, हामी मगनीमा पनि आएको थियौँ, हैन? नत्र भने यत्रो डाँडा उक्लेर जो पाए त्यही आउँदैन। परमेश्वरको योजना हो प्रिय मित्र, तपाईँ र मेरो इच्छा र योजनाले होइन, यो परमेश्वरले जोड्नु भएको यो आत्मा, उहाँको पवित्र आत्माद्वारा जोड्नु भएको यो पवित्र के हो त? जोडी हो। आमेन। यो जोडी भोलिको दिनमा गएर नमुनामय हुनेछ। यो जोडी अति नै उदाहरणीय पनि हुनेछ। यहाँ परमेश्वरले स्वयं हुकुम दिनुभएको कुरा हामी पवित्र धर्मशास्त्रमा हामी यहाँ स्पष्टै पाउँदछ। हिब्रू 13:4 हामी हेर्छौँ भने विवाह चाहिँ के होस् त? आदरणीय होस् भन्छ। अनि हामी अघि सुन्दै थियौँ, एकदम छिटो छिटो गर्नुपर्छ भनेर बेहुला पक्षबाट भन्दै थियो, हैन? अनि छिटो छिटो गर्यो भने कहाँबाट विवाह आदरणीय हुन्छ त? हैन? हुन्छ त? हुँदैन नि। विवाह भनेको के हो त? एकैपटक गरिने चिज हो। अनि त्यो पनि छिटो छिटो, एकदम हतार छ, हामीलाई जानु छ भन्यो भने त्यो विवाह आदरणीय हुँदैन। परमेश्वरको वचनले तपाईँहरू मलाई के भन्छ भने विवाह चाहिँ के होस् त? आदरणीय होस्। दुराचारी र व्यभिचारको इन्साफ चाहिँ परमप्रभु परमेश्वरले नै गर्नु हुनेछ भनेर हामी हिब्रू 13:4 हामी स्पष्ट पाउँदछ। त्यसकारण अनि हामीले सञ्चालकज्यूसँग हामी सल्लाह गर्दै थियौँ, हाम्रो काम हो, हैन, हाम्रो बेहुलीलाई कुन प्रकारले हामीले विदा गर्ने। त्यसकारण तपाईँहरू हतार नगर्नुहोस्, सकेसम्म हामी छिट्टै नै तपाईँहरूलाई पठाउने हामी प्रयास गर्छौँ, किनकि समय एकदमै, हैन, बर्खाको समय छ, पानी परेपछि हामीलाई धेरै समस्याहरू हुँदछ। हामी पवित्र धर्मशास्त्र उपदेशक हितोपदेश, माफ गर्नुहोला, उपदेशकै रहेछ, उपदेशक 4:4 9 देखि 12 हामी पाठ गर्नेछौँ। यहाँ यसो लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने विचार। त्यसैले यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छ, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छ। तीन सुतले बाटेको डोरी चाँडै चुँडिँदैन भन्ने कुराहरू परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। आमेन। हेर्नुहोस् त, अब गर्मी महिना छ, बुझ्नु भइहाल्यो होइन? जाडो महिना भएको सँगै शुद्ध तातो आउँथ्यो, न्यानो आउँथ्यो, होइन? अब त्यसकारण बेहुली पक्षले मङ्सिर आउनुहोस् भन्दै थियो, के गर्नु? बेहुला पक्षले हतार गर्नुभयो। हतार गर्नुभएको कारणले होइन, अब न्यानो चाहिँ अब यो समयमा न्यानो अति नै औडा हुन्छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई स्पष्टै बताउँदा, त्यसकारण हामी धेरै जस्तो चाहिँ जाडो महिनामा के गर्छौँ त? विवाह गर्छौँ। जाडो महिनामा विवाह गरेको भए यो वचन ठ्याक्कै मिल्थ्यो है। गर्मी महिनामा विवाह गरेको कारणले होइन, तापक्रम चाहिँ अब अलिकति नै। त्यसकारण हामी यहाँ हेर्छौँ भने दुईजना, एकजना लड्यो भने एकजनाले उठाउने के गर्नेछ? सहायता गर्नेछ भन्ने परमेश्वरको वचनले हामीलाई स्पष्ट बताउँदछ। दुई हुनु चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। एकजना लड्यो भने पनि अथवा बिरामी भए तापनि साथीले के गर्नेछ? अब हुँदैछ जीवन साथी है, जीवन साथीले चाहिँ उठाउने काम गर्छ, स्याहार्ने काम गर्छ अनि भन्ने कुराहरू हामी यहाँ पाउँदछ। एकजना त्यसैले जित्छ, दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ, तीन सुतले बाटेको डोरी कहिले चुड्न सक्दैन भन्ने कुराहरू हामी यहाँ पाउँदछ। दुईजना भयो भने आफ्नो के गर्न सक्छ भन्नेको चाहिँ यहाँ सुरक्षा गर्न सक्छ भन्ने कुरा पाउँदछ। तीन सुतले बाटेको डोरी चाहिँ एकदमै बलियो हुन्छ, त्यो चुट्न सक्दैन। अनि उहाँहरूको सम्बन्ध पनि त्यस्तै भएको होस् भन्ने हामी घोषणा गर्दछौँ है। हामी हेर्छौँ अलि पहाडी क्षेत्रमा हामी हेर्छौँ भने दुई सुते हुन्छ, त्यसपछि अर्को सुता बार्दा तीन सुते बार्छौँ। त्यो तीन सुतले बाटेको डोरी चाहिँ अति नै बलियो, अति नै मजबुत, अनि अति नै नचुडिने खालको हुँदछ। अनि ती कुराहरू यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्टीकरण दिएको हामी पाउँदछ। त्यसै गरेर हामी उपदेशक 2 को, हितोपदेश 2:18-22 लाई पनि म पाठ गर्नेछौँ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ भनेको छ। आमेन। ल हेर्नुहोस् त, पत्नी पाउनेले असल कुरा पाउँछ, हैन? हाम्रो पावल भाइ एकदमै खुसी छ। पत्नी पाउने कुरामा को खुसी हुँदैन, होइन? एकदमै असल कुरा भन्ने कुराहरू हामी यहाँ परमेश्वरको वचनबाट पाउँदछ। र त्यसले परमप्रभुको के पाउँदछ? निगाह, उहाँको होइन अनुग्रह, उहाँको कृपा भन्ने कुरा पनि पाउँदछ। जसले परमेश्वरको डर अनि भयमा रहेर पवित्रताको होइन विवाह बन्धनमा यदि बाँधेको छ भने त्यो जोडीलाई परमप्रभु परमेश्वरले सधैँ के गर्नुहुनेछ? निगाह राख्नुहुनेछ, निगाह गर्नुहुनेछ भन्ने कुराहरू परमेश्वरको वचनले तपाईँ र मलाई यहाँ स्पष्टै बताएको पाउँदछ। हितोपदेश 19:14 पनि म तपाईँको बिचमा पाठ गर्न गएँ। यसो लेखिएको छ, घरहरू र सम्पत्ति आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएकी हो भन्ने कुराहरू यहाँ पनि स्पष्ट पाउँदछ। आमेन।
सम्पत्ति चाहिँ आफ्नो आमा बुबाबाट हामी पाउँदछ, तर परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्दछ, तर असल विवेक भएको पत्नी चाहिँ परमप्रभुबाट नै आएको हो भन्ने कुराहरू यहाँ पाउँदछ। अनि त्यसकारण प्रिय मित्रहरू, अनि परमेश्वरले नै तपाईँ र मलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ। आज त्यही विवेक राम्रो र सफा र असल भएको कारणले आज विशेष गरी यहाँ परमेश्वरको वचनबाट हामी त्यही कुराहरू पाउँदछ। अनि साँच्ची नै पत्नी चाहिँ परमप्रभुबाट आएको हो भन्ने कुराहरू परमेश्वरको वचनले तपाईँहरू मलाई स्पष्टीकरण दिएको हामी पाउँदछ। अब हामी उत्पत्तिको पुस्तकलाई पनि हामी हेर्नेछौँ। यहाँ चाहिँ परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो, कसरी बनाउनुभयो भन्ने कुराहरू हामी तपाईँको बिचमा म पाठ गर्नेछौँ। उत्पत्ति 2:18 म 23लाई तपाईँको बिचमा म पाठ गर्न चाहेँ। यसो लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भने हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिए। आमेन। अब हामी हेर्छौँ भने आदमलाई परमप्रभु परमेश्वरले जब सुरुमा परमेश्वरले सारा पृथ्वीमा भएको यावक थोकहरूलाई बनाउनुभयो, सृष्टि गर्नुभयो भन्ने कुराहरू पाउँदछ, हैन। पछि गएर परमेश्वरले मानिसलाई बनाउनुभयो आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा परमेश्वरले मानिसलाई बनाउनुभयो। अनि मानिसलाई जब परमेश्वरले हेर्नुभयो, मानिस चाहिँ को थियो? आदम। पहिलो सृष्टिको मानिस चाहिँ आदम भन्ने कुराहरू हामी पवित्र धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि साँच्ची नै जब परमेश्वरले मानिसलाई हेर्नुभयो, ऊ चाहिँ एक्लो बसेको पायो, हैन। एक्लो बस्दाखेरि त हैन, त्यतिखेर कहाँको परिवार थियो? परमेश्वरले माटोबाट हैन आफ्नै प्रतिरूप आफ्नै स्वरूप दिएर मानिसलाई बनाउनु भयो। अनि पहिलोचोटि मानिस बनाउँदाखेरि त एक्लो त हुन्छ नि, हैन। अनि त्यसपछि त्यो मानिसको बिचमा चाहिँ परमेश्वरले विभिन्न जन्तुहरू भनेको चाहिँ यहाँ विभिन्न जनावरहरू, विभिन्न पशुहरूलाई पहिले उहाँले सृष्टि गर्नुभयो। त्यसका मानिस कहाँ ल्याउनु भयो र परमेश्वरले चाहिँ अनि त्यो मानिसहरूले चाहिँ यिनीहरूको नाउँ चाहिँ के के राखिने छ भनेर जब परमेश्वरले त्यो जीवजन्तुहरू, पन्छीहरू, हैन, पशुहरूलाई मानिसको बिचमा ल्याउनु भयो र मानिसले चाहिँ विभिन्न नामकरणद्वारा नाम दियो भन्ने कुराहरू पनि हामी यहाँ पवित्र धर्मशास्त्रमा पाउँदछ, हैन। सबैको जोडी छ, परिवारको नि जोडी छ, हैन, बाघको पनि जोडी छ, जेब्राको पनि जोडी छ, हात्तीको पनि जोडी छ, सबैको जोडी छ, अनि सबैको नाम दिएको छ। तर परमेश्वरले हेर्नुभयो मानिस चाहिँ एक्लै बसिरहेको, हैन, टोलाइरहेको, एकदमै चिन्तामा जब परमेश्वरले देख्नुभयो। अनि जब यहाँ त्यो 18 भन्दछ, मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति त्यसलाई सुहाउने एउटा के बनाउने छौ रे? जोडी। हेर्नुहोस् है, आज जोडी सुहाएको छ कि छैन? एकदमै सुन्दर जोडी छ, हैन। हामी हेर्छौँ भने, हैन, हामी ब्यानरमा पनि हेर्दा एकदमै मिल्दो जोडी छ, जसले कसैले पनि यो मिलेन भनेको छैन, एकदमै मिल्दो जोडी।
परमेश्वरबाट आएको जोडी चाहिँ के हुन्छ? मिल्दो, एकदमै सुहाउँदो हुन्छ। धैर्य चाहिँ गर्नुपर्छ, हैन? समय आउँछ अनि एकदमै यो सुहाउँदो जोडी परमप्रभु परमेश्वरले नै के गर्नुभएको छ? बनाउनु भएको छ भन्ने कुराहरू यहाँ पाउँदछ। अब स्त्रीलाई कसरी बनाए भन्ने कुराहरू हामी पाउँदछ। अहिले विडम्बना, दुःखको कुरा, अहिले विदेशमा त त्यो हैन विकृति आयो आयो, नेपालमा पनि अहिले त्यो विकृति आउँदैछ। तर हामी मण्डली परिवार चाहिँ विशेष गरी होसियारी हुनुपर्दछ, जुन चाहिँ एकदमै डरलाग्दो विकृति हो, हैन? परमेश्वरको वचनमा हामी हेर्छौँ भने नर र नारी गरी उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो, बनाउनु भयो भनेको छ। अहिले यहाँ हेर्नुहोस् न, नेपालमा पनि त्यो विकृति भित्रिसकेको छ। केटा केटा विवाह गरिरहेको छ, केटी केटी विवाह गरिरहेको छ। यो चाहिँ बाइबल विपरीत हो है, यो प्राकृतिक विपरीत हो। यो परमेश्वरले केटा केटा विवाह गर्ने भए केलाई स्त्री बनाउनु पर्ने, होइन? किन नारी बनाउनु पर्ने थियो? अहिले हेर्नुहोस् त, त्यस्तो मान्छेहरू युट्युबमा फेसबुकमा पोस्ट गरिदिन्छ, भाइरल, केटा केटा विवाह गरेको, केटी केटी विवाह गरेको, खुसी छ भन्दाखेरि खुसी छ भनेर इन्टरभ्यूमा अन्तर्वार्ता दिइरहेको हुन्छ। तपाईँहरू खुसी छ? खुसी छ। ल हेर्नुहोस् त, केटी केटी विवाह गरेको छ, केटा केटा विवाह गरेको छ। यस्तो विकृति चाहिँ हामीले विशेष गरी मण्डलीभित्र भित्रिनु दिनु हुँदैन। अनि परमेश्वरको वचनले पनि हामीलाई यहाँ भन्दछ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। अब कहाँ पाउने त्यो जनावरै जनावर, होइन, भएको ठाउँमा सहयोगी। मलाई परमेश्वरको वचन अचम्म लाग्छ अध्ययन गर्दै जान्छौँ भने। अनि जब परमेश्वरले हेर्नुभयो, मानिस त एक्लो देख्नुभयो, मानिस एक्लो रहन असल छैन भनी भन्नुभयो। अनि यसो हेऱ्यो, अब मानिसलाई सुहाउँदो जोडी छैन। अब कसरी सुहाउने जोडी बनाउने भन्दाखेरि अनि परमेश्वरले चाहिँ के गर्नुभयो, आदम चाहिँ मस्त निदाएको बेलामा एउटा करङ खुसुक्क ल्याउनु भयो भनेको छैन चाहिँ पवित्र धर्मशास्त्रमा। एउटा करङ ल्याउनु भयो र त्यो करङमा चाहिँ के गरिदिनु भयो भनेको छ, मासु भरिदिनु भयो भनेको छ। हेर्नुहोस् है, अनि जब मासु भरिदिनु भयो, करङ चाहिँ अटोमेटिक परमेश्वरको वचनद्वारा के भयो, स्त्री भयो भन्ने कुराहरू पवित्र धर्मशास्त्रले भन्दछ। अनि त्यो स्त्रीलाई बनाइसकेपछि परमेश्वरले के गर्नुभयो, आदमको सामुने, मानिसको सामुने राखिदिनु भयो। अनि मानिसले के भन्यो भने, यो त मेरो हाडको हाड, मासुको मासु भनेर के अरे आदमले यहाँ भनेको कुराहरू पाउँदछ। त्यसकारण प्रिय मित्रहरू, आज हाम्रो पावल भाइको करङ चाहिँ यति डाँडामाथि रहेछ, खोज्दै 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 आउनुभयो, टिटनी भन्ने ठाउँमा चाहिँ ट्याक्क उहाँले आफ्नो करङलाई चिन्नुभयो। आमेन। उहाँले आफ्नो करङलाई चिन्नु भएको छ। हेर्नुहोस् है, यो चाहिँ परमप्रभु परमेश्वरबाट नै हुने कुराहरू हो। त्यसकारण आज यो करङ उहाँको आफ्नै हाडको हाड, मासुको मासु भन्ने कुराहरू यहाँ पाउँदछ। अनि मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई त स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् भन्ने कुराहरू हामी यहाँ परमेश्वरको वचनबाट स्पष्ट पारेको कुराहरू हामी यहाँ पाउँदछ। हुन्छ, हामी फेरि पनि एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। एफिसी 5:22 देखि 33 हेर्नेछौँ। यहाँ चाहिँ पति पत्नी कस्तो हुनुपर्छ भन्ने विषयमा हामी पाउँदछ। पति पत्नी त भइहालेको छैन, एकछिनपछि हुनेछ, तर पनि पति पत्नी भइसकेपछि हाम्रो चालचलन, हाम्रो जीवनशैली, हाम्रो व्यवहार कस्तो हुन्छ भन्ने कुराहरू यहाँ एफिसीको मण्डलीलाई पावलले बताएको कुराहरू हामी यहाँ पाउँदछ। म पाठ गर्नेछौँ एफिसी 5:22 देखि 33 सम्म।
यहाँ चाहिँ पति पत्नी सम्बन्धी अर्ती भन्ने कुराहरू शीर्षकमा, टपिकमा हामी पाउँदछ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शिर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। वचन पढ्दा निन्द्रा लाग्छ, होइन? झन् एकोहोरो लाएर पढ्नुपर्छ, यति मिठो निन्द्रा आउँछ। अहिले मण्डलीमा धेरै जस्तो ठाउँहरूमा विश्वासीहरूको, अब तामाङको बच्चा त्यति राम्रो इङ्ग्लिस आउँदैन। अस्ति पनि इङ्ग्लिस बोलेको मिस्टेक भएर घोडाले लास्ट गिजाइरहेको थियो। त्यस कारणले इङ्ग्लिस नबोलौँ भने बोल्नु मन लाग्छ, बोलेपछि बिग्रिहाल्दो रहेछ है। त्यसकारण अनि अहिले धेरै जस्तो मण्डलीहरूमा विश्वासीहरूलाई वचन पढ्दै गर्दाखेरि निन्द्रा लाग्छ, होइन? अनि बोर पनि लाग्छ, कति पढेको होला, होइन? पढेको पढे पढेको पढे गऱ्यो भने धेरै निन्द्रा पनि लाग्छ। अनि विश्वासीहरूलाई अहिले निन्द्राको औषधि खानु पर्दैन है, स्लिपिङ ट्याब्लेट खानु नपर्ने रहेछ कि। अनि अहिले हाम्रो चाहिँ यो बाइबललाई बनाएको छ निन्द्राको गोली, निन्द्राको औषधि। त्यसकारण परमेश्वरको वचनमा ले के बोल्दैछ भन्ने कुराहरू हामी त्यो भित्री रहस्यमय कुराहरूलाई हामीले जान्नु अति नै आवश्यकता छ। यहाँ हामी हेऱ्यौँ भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, होइन? हामी यहाँ चाहिँ पति चाहिँ पत्नीको शिर हो र पतिको शिर चाहिँ येशू ख्रीष्ट हो भन्ने कुराहरू हामी यहाँ पाउँदछ। अब विवाह गरेर गइसकेपछि हाम्रो बहिनीले पनि हाम्रो पावल भाइलाई श्रीमानको रूपमा आदर गर्नुपर्ने हुन्छ, रिस्पेक्ट, होइन, गर्नुपर्ने कुराहरू हुँदछ। आदरका कुरा जति तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ त्यति नै तपाईँले आफ्नो श्रीमानबाट साँचो माया पाउनुहुन्छ। आमेन। श्रीमानलाई प्रशंसा चाहिँदैन, श्रीमानलाई चाहिने भनेको के हो त? आदर। श्रीमतीलाई चाहिँ के चाहिन्छ त? प्रशंसा। कति प्रशंसा गर्नुपर्छ, यति खुसी हुन्छ है। त ए तिमी त यति राम्री छौ, यति सुन्दरी छौ है, आकाशको तारा जस्तो, चन्द्रमा जस्तो भन्छ, होइन? विवाह गरे केही वर्ष पछि के को तारा, बङ्गारा झारिदिन्छु भन्न थाल्दछ। त्यस्तो चाहिँ नहोस् भन्ने म चाहन्छु। तिम्रो लागि त म आकाशको तारा पनि झारिदिन्छु भन्छ अरे विवाह नहुनुभन्दा अगाडि चाहिँ। अनि विवाह गरिसकेपछि नि खोज्छ तेरो बङ्गारा झारिदिउँ भन्न थाल्छ है। तर त्यस्तो चाहिँ नहोस्। प्रेमका कुराहरू, होइन, पतिले आफ्नो पत्नीलाई आफ्नो आफैलाई चाहिँ के भनेको छ यहाँ? प्रेम गर, माया गर भनेको छ। हाम्रो शरीरलाई हामी कति हैन पालन पोषण गर्छौँ, आफ्नो शरीरलाई कसरी हेल्थी राख्ने हैन, स्वस्थ राख्ने हामी एकदमै केयरफुल हुन्छौँ। त्यस्तै गरी तिम्रो श्रीमतीलाई पनि तिमीले के गर? माया गर भन्छ। जसरी तिमीले आफ्नो शरीरलाई जसरी माया गर्छ त्यसरी नै पत्नीहरूलाई पनि तिमीहरूले के गर? माया गर है। माया गर्नुपर्ने कुराहरू हामी यहाँ पाउँदछ। माया गर्नु अति नै आवश्यकता छ। हुन्छ, विशेष गरी अब म धेरै बोल्दिनँ, तपाईँहरूलाई सायद छिटो जानुपर्ने कुरा पनि हुन्छ। हामी पहिलो कोरिन्थी 7 को अति नै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। 1 देखि हामी 5 सम्म हेर्नेछौँ। 7 को 1 देखि हामी 5 सम्म हेर्नेछौँ। विवाह सम्बन्धी भने यहाँ पनि शीर्षकमा स्पष्टै लेखिएको कुराहरू पाउँदछ। अब तिमीहरूले लेखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अचम्म लाग्छ यो सुन्दा, पावलले किन यो पत्र लेख्दैछ भन्ने कुराहरू हैन। स्त्रीलाई नसुन्नु नै के हो त? असल हो। छोएपछि करेन्ट लाग्छ, त्यही भएर पावलले नसुन्नु नै भनेको हो जस्तो मलाई लाग्छ हैन। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसले आफ्नो पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दिहोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारम्परिक सरसँगदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मा संयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस् भन्ने कुराहरू यहाँ प्रभुको वचनले तपाईँहरू मलाई स्पष्ट बताएको कुराहरू पाउँदछ। तर व्यभिचार सम्बन्धी अनेक परीक्षा भएको कारणले पावलले के भन्छ? विवाह गर भन्छ है। एक अध्यायमा हामी हेऱ्यौँ भने स्त्रीलाई नसुन्ने नै के हो रे? असल। तर यहाँ दुईमा हामी हेर्छौँ भने तर विभिन्न व्यभिचार सम्बन्धी अनेकौं परीक्षा भएका हुनाले हरेक मानिसले आफ्नो पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस् भन्ने कुराहरू यहाँ पावलले हामीलाई बताएको कुराहरू पाउँदछ। त्यसकारण विवाह भयो भने विभिन्न हैन व्यभिचारबाट हामी बच्न सक्छौँ, त्यो व्यभिचारको परीक्षाबाट हामी जोगिन सक्छौँ। श्रीमती भएन भने, पत्नी भएन भने हैन के गरौँ? दुराचारी र व्यभिचार धेरै बढ्छ। त्यसकारण परमेश्वरको वचनले चाहिँ त्यो परीक्षाबाट बच्नको लागि पतिको आफ्नै पत्नी होस् र अनि पत्नीको आफ्नै पति होस् भनेर यहाँ परमेश्वरको वचनले तपाईँहरू मलाई स्पष्ट बताएको कुराहरू पाउँदछ। पतिले आफ्नै पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई दियोस् भन्ने कुराहरू पाउँदछ। हेर्नुहोस् है, हक मैले अघि नै भनिसकेँ, हकको मतलब हक हो, अधिकार हो। अब यो शरीर अब विनिताको पनि अधीनतामा हुँदैन, हाम्रो पावल भएको अधीनतामा हुनेछ हैन। उहाँले नै अब त्यो शरीरलाई माया गर्नुहुनेछ, प्रेम गर्नुहुनेछ, वास्ता गर्नुहुनेछ भन्ने मलाई पुरा आशा छ, भरोसा छ, विश्वास छ। हुन्छ, म अन्तिम अन्तिम अब पद भनेर यो सेवाबाट अन्तिम हुनेछौँ। हामी मलाकीको पुस्तकलाई पनि हामी पाठ गर्नेछौँ। मलाकी 2:14 देखि 15लाई म पाठ गर्नेछौँ। तिमीहरू सोध्दछौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गरेर आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर भनेर यहाँ परमेश्वरको वचनले हामीलाई स्पष्ट गरेको छ, हैन? बिहेको मतलब के हो त? विश्वास। अनि परमेश्वरको वचनमा यहाँ हामी पाउँछौँ भने जवानीपनको पत्नीको विश्वासलाई भङ्ग नगर भनेको छ। हेर्नुहोस् है, यति विश्वास गरेको हुन्छ श्रीमानप्रति, होइन? अनि हामी हेर्छौँ भने त्यो विश्वास चाहिँ परमेश्वरको वचनले के भन्छ भने भङ्ग नगर्नुहोस्। यदि तपाईँ साँच्ची नै पर स्त्रीलाई मन पराउनु भयो भने तपाईँको श्रीमतीको विश्वास के भयो? भङ्ग भयो भन्ने कुराहरू परमेश्वरको वचनले हामीलाई स्पष्ट बताउँदछ। मत्ती 19:6 पढेर म आजको सेवालाई समापन गर्नेछौँ। ती अब दुई होइनन् र, अब ती दुई होइनन् र तर होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। जुन जोडीलाई परमप्रभु परमेश्वरले जोड्नु भएको छ, अब त्यो दुई शरीर होइन, एउटै शरीर भएको छ। अनि त्यो जोडीलाई चाहिँ कसैले पनि नछुट्याओस् भन्ने कुराहरू परमेश्वरको वचनले हामीलाई स्पष्ट बताएको छ। मलाई आशा छ कसैले पनि यो जोडीलाई छुट्याउने बल र प्रयास गर्नुहुने छैन। यो जोडीलाई अनि चाहिँ एकदमै आशिषमय जोडी भनेर तपाईँहरूले एकदमै उत्साह र बधाईका साथ तपाईँहरूले यो जोडीलाई एउटा उद्धार्य जोडी बनाउनु हुनेछ भन्ने मलाई विश्वास छ, मलाई आशा छ। हुन्छ, विशेष गरी यो वचनको सेवालाई यहीँ राख्दै म तपाईँहरूको बिचबाट फेरि पनि ओझेल हुन चाहे, किनकि हामी टाढा जानुपर्ने भएको कारणले हामी एकदमै छोटो, मलाई आशा छ तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नु भएको छ भन्ने विश्वास छ। हुन्छ, विशेष गरी यो समय फेरि पनि उद्घोषक सञ्चालकज्यूलाई दिँदै म तपाईँहरूको बिचबाट फेरि पनि म ओझेल हुन्छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।